लामिछानेले मात्र लिएको हो होइन। यदि साँच्चीकै जीबी राईलाई समाउन सक्छ यो सरकारले भने म भन्छु आज तपाईँहरूलाई यो जीबी राईको विषय। जीबी राईलाई त एउटा पात्र बनाएर कम्पनी खोल्न लगाइएको थियो। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ। जीबी राईलाई एउटा पात्र बनाएर पैसा उठाउन लगाइयो। हाम्रा दिदीबहिनीहरूले जम्मा गरेका पैसा उठाउन लगाएर मेडिसिटी हस्पिटलमा लगानी लगाइएको छ यो पैसा। र उपेन्द्र यादवको संरक्षण र यो सरकारको संरक्षणमा जीबी राईलाई अहिले लन्डनमा लुकाइएको छ। उहाँलाई भुटानी शरणार्थी बनाएर आज त्यहाँ राखेर असाइलम फाइल गरेको छ, तर उहाँको पासपोर्ट आएको छैन। 34 करोड लगानी गरेको छ लन्डनमा पुरन गिरी भन्ने व्यक्तित्वबाट। यो कुरा खोज्न सक्छ सरकारले? सरकारलाई थाहा नभएको हो। सरकारको यति यो हाम्रो एसियामा रहेको अब्बल पुलिस भनेर चिनिन्छ, इन्टरपोलको मार्फतबाट समाउन सक्दैन। उनीहरूकै संरक्षणमा आज जीबी राईलाई लन्डनमा लुकाइएको छ। यो प्रमाणित कुनै दिन हुन्छ।
आज सहकारी पीडित आफ्नै बचत पैसा नपाएर विकालमा मृत्युवरण गर्न परिरहेको छ।
आफूले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने हुतियाराहरू तपाईहरू सरकारमा बसिरहनको लागि सुहाउँदैन।
जो व्यक्तिहरूले खाएका छन् यिनीहरूलाई अब हामीले घर घरमा गएर फरिया ओढाउने दिन नआओस्। महिला भनेको यतिसम्म शक्तिशाली हुन्छन्, महिला काली हुन्, सडकमा उत्रे भने त्यो दिन कोही पनि लुक्ने ठाउँ पाउने छैन।
अब हामी कुनै पनि प्रकारको शान्तिपूर्ण आन्दोलन भन्दै सडकमा उभिनेवाला छैनौँ र सडकमा सरकारले न्याय दिन्छ अनि हामी घर फर्किन्छौँ भनेर हामी चुपचाप अब बस्नेवाला छैनौँ।
नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडन मचाइएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्।
सरकार हाम्रा मागलाई समयमा ध्यान दे. हामी सडकमा सुतेका छौँ, अब योभन्दा कति सुतौँ? हामी खबदारीका साथ भन्न चाहन्छौँ, वैशाख 4 गतेभित्र हामीले बुझाएका 17वटा माग पुरा भएनछन् भने 5 गते पछिको जिम्मा सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आफै लिनुहोला।
हाम्रो मागलाई यो सरकारले जुन एउटा कार्यदलले चाहिँ रिपोर्ट बनाएको छ, पटक पटक चरणमा वार्तामा चाहिँ हल गर्ने भनेर भनेको छ, यसलाई व्यवस्था गर्ने भने जुनसुकै हालतमा पनि जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। कुन कुन गल्लीमा, कुन कुन मन्त्रालयमा, कुन कुन मन्त्रीका ठाउँमा र सदनमा छिर्नुपर्छ भने पनि हामी तयार छौँ।
ये गरीब जनता के नेपाल में बाँचे का अधिकार है कि न है?
मैले यो मुद्दाहरू धेरै पहिलादेखि सुन्दै आएको थिएँ। म आफ्नै कारणले बोल्न कुण्ठित बनाएर यो सरकारले राखेको कारणले बोल्न सकेको थिइनँ। अब म नबोले को बोल्छ? महिलाहरूको आवाजको नेतृत्व गर्नुपर्छ। तपाईँ हामी सबैलाई थाहा छ, 3 वर्षदेखि मिटर ब्याजीहरू सडकमा सुतिरहनु भएको छ। जो हामीलाई कतै न कतैबाट यो सरकारले पीडित बनाइरहेको छ, हाम्रो आवाजहरू कुण्ठित बनाइरहेको छ, यो तपाईँ हामीलाई थाहा छ। कारण के? सहकारी पीडित के जीबी राई मात्रै हो त? होइन। जीबी राईले गरेको हो? होइन। रवि लामिछानेले मात्रै लिएको हो? होइन। जीबी राईलाई त एउटा केवल पात्र, मुख्य पात्र बनाइएको थियो। यस विषयमा जीबी राई यदि साँच्चीकै जीबी राईलाई समाउन सक्छ यो सरकारले भने म भन्छु आज तपाईँहरूलाई यस जीबी राईको विषय। जीबी राईलाई त एउटा पात्र बनाएर कम्पनी खोल्न लगाइएको थियो। सुन्नु साथी हो, ध्यान दिएर सुन्नुहोस् र पीडितहरूलाई पनि म यसको आवाज उठाउनको लागि भन्छु, जीबी राई एउटा केवल पात्र हुन्। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ। यो पार्टी केवल जीबी राईलाई एउटा पात्र बनाएर पैसा उठाउन लगाइयो। हाम्रा दिदीबहिनीहरूले जम्मा गरेका पैसा उठाउन लगाएर मेडिसिटी हस्पिटलमा लगानी लगाइएको छ यो पैसा। र उपेन्द्र यादवको संरक्षण र यो सरकारको संरक्षणमा जीबी राईलाई अहिले लन्डनमा लुकाइएको छ। उहाँलाई भुटानी शरणार्थी बनाएर आज त्यहाँ राखेर असाइलम फाइल गरेको छ, तर उहाँको पासपोर्ट आएको छैन। 34 करोड लगानी गरेको छ लन्डनमा पुरन गिरी भन्ने व्यक्तित्वबाट। यो कुरा खोज्न सक्छ सरकारले? सरकारलाई थाहा नभएको हो। सरकारको यति यो हाम्रो एसियामा रहेको अब्बल पुलिस भनेर चिनिन्छ, इन्टरपोलको मार्फतबाट समाउन सक्दैन। उनीहरूकै संरक्षणमा आज जीबी राईलाई लन्डनमा लुकाइएको छ। यो प्रमाणित कुनै दिन हुन्छ। यदि तपाईँ हामी तमाम पीडितहरू सडकमा उत्रेको दिन यसको पुष्टि हुनेछ र तपाईँ हामीले यसको खोजीको लागि यो सरकारको ढोकासम्म ढकढकाउनलाई पछि पर्न हुन्न भन्न चाहन्छु। त्यसै गरी म यस अभियानमा जोडिनुभएका महिला दिदीबहिनीहरू, अस्ति मात्रै म त्रिपुरेश्वरबाट आउँदै गरेको थिएँ, धेरै महिला दिदीबहिनीहरू देखेको छु। के महिला दिदीबहिनी मात्रै सडकमा उत्रिने हो? पीडित भएर पीडितको आवाजको लागि बोल्दै गर्दाखेरि तपाईँहरूको साथमा म जहिले पनि रहनेछु, तपाईँहरूको समर्थन गर्नेछु र यो सरकारको हरेक अङ्गलाई ढकढकाउन हामी अब्बल भएर लाग्नेछौँ। र यी दिदीबहिनीहरूलाई भन्नुहोस्, जो व्यक्तिहरूले खाएका छन् यिनीहरूलाई अब हामीले घर घरमा गएर फरिया ओढाउने दिन नआओस्। महिला भनेको यतिसम्म शक्तिशाली हुन्छन्, यो महिला देवीको रूप हुन्, महिला काली हुन्। सडकमा उत्रे भने त्यो दिन कोही पनि लुक्ने ठाउँ पाउने छैन।
साँच्चै हामी ब्याङ्कबाट पीडित छौँ, मिटर ब्याजीबाट पीडित छौँ, सहकारीबाट पीडित छौँ र लघुवित्त संस्थाहरूबाट पीडित छौँ भने अब एकताबद्ध पहल कदमीबाट मात्रै यो सरकारले सुन्छ, अन्यथा सुन्दैन। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मान्छे मारेर राजनीतिमा प्रवेश गरेका व्यक्ति यी मान्छे मार्नलाई हिचकिचाउँदैनन् भन्ने कुरा अस्ति 15 गतेको तिनकुने घटनाले पनि सङ्केत गरिरहेको छ। हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँ गरिब निमुखा पछाडि परेका वर्गहरूको मुक्तिका निमित्त कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो, भलै तपाईँले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको, तपाईँले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको हुँ भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईँको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। अहिले देशैभरि विगत 17 गतेदेखि आज 17 दिन भयो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। के तपाईँलाई यो आन्दोलनको विषयमा जानकारी छैन? तपाईँ त सामान्य सामान्य युट्युबमा आएका समाचारहरूलाई लिएर मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने काम त गरिरहनु भएको छ। उसो भए ती आन्दोलनकारीहरू तपाईँले देखिरहनु भएको छैन कि तपाईँको आँखा बन्द भएको छ, अन्धो भएको छ? कि तपाईँले यी कुराहरू सुनिरहनु भएको छैन सामाजिक मिडियाबाट? कि तपाईँको कान अन्धो भएको छ? आज नेपाली जनताले भन्नुपर्ने बेला, आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला तपाईँ रेलिङहरू बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनु पर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चोलो लगाएर काठमाडौँमा बसिरहनु भएको छ। तपाईँलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गै महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। गम्भीर प्रश्न खडा भएको छ। विश्वमा यस्ता आन्दोलनहरू हुन्छन्, जब जब सरकारले केही पनि कुरा सुन्दैन भने शान्तिपूर्ण आन्दोलनको थुप्रै तरिकाहरू हुन्छ। अर्धनग्न प्रदर्शन गर्ने, नाङ्गै भएर आन्दोलनमा सरिक हुने, यस्ता थुप्रै परिघटनाहरू हुन्छ। हामी सबै शान्तिपूर्ण आन्दोलनको अवलम्बन गर्नुपर्छ भन्ने ठान्दछौँ। यदि त्यति गर्दा पनि भएन भने आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै हुन्छ भन्ने छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। बचतकर्ताहरूको नेतृत्व गर्ने कुशलवजी हाम्रै बिचमा हुनुहुन्छ। उहाँले 27 महिनादेखि यो सरकारलाई झकझक्याउने काम गर्नुभयो। यो सरकारसँग चार चार पटक सम्झौता गर्नुभयो। नेपाल सरकारको आधिकारिक निकायसँग सम्झौता गरेको कुरा यो सरकार लागू गर्न तयार छैन। कि तपाईँलाई त्यो लागू गर्नको लागि अप्ठ्यारो भएको हो भने किन सम्झौता गर्नुभयो? होइन सहज छ भने त्यो सम्झौता किन अड्काउनुहुन्छ? आज सहकारी बचतकर्ताहरूले आफूले जम्मा गरेको बचत मागिरहेका, तपाईँको गोजीको पैसा मागिरहेका होइनन् नि। जीबी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ। 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको, त्यो कम्बोडियामा अहिले पठाइएको छ। समथिङ पुरी भन्ने व्यक्तिको नाउँमा, पुरनगिरी भन्ने मान्छेको नाउँबाट 34,000 मिलियन डलर पैसा सङ्कलित गरिएका छन्। यी कुराहरू साङ्केतिक रूपमा आइरहेका छन्। हामी यसको खोजबिनमा लागिरहेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। तपाईँहरूलाई कुकृत्य गर्न मन लाग्न कहिले छोड्छ? नागरिकको पैसा, नागरिकको पसिनाको पैसा आफ्नो भुँडी भर्नका लागि कति समयसम्म प्रयोग गरिरहनु हुन्छ? तपाईँलाई लाज लाग्नुपर्ने हो, घिन लाग्नुपर्ने। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको। नेपाल सरकारका प्रधानमन्त्री सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? आज जनताले प्रश्न उठाउने बेला सशक्त रूपमा आएको छ। सबै सडकमा आउनु पर्यो, सबैले यो आन्दोलनलाई साथ सहयोग गर्नु पर्यो। विगतमा लघुवित्त सङ्घर्ष समितिले सरकारसँग सम्झौता जे गर्यो त्यसको आधारमा सरकारले स्थानीय स्तरमा गएर अनुगमन गर्ने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रको प्रतिवेदन मार्फत लघुवित्तहरूको पुनर्स्थापनाको लागि एउटा छुट्टै समिति निर्माण गरेर अगाडि बढ्नको लागि नेपाल सरकारलाई जोरदार रूपमा उहाँहरूले माग गरिरहनु भएको छ। आफूले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने हुतियाराहरू तपाईँहरू सरकारमा बसिरहनको लागि सुहाउँदैन। घिन लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। यी लाज हराएका नकचराहरू अत्यन्तै निकृष्ट शब्दमा भन्नुपर्ने बेला आयो। लाज हराएका नकचराहरू आज नेपाली दुखी नागरिकहरूको शासक बनेका छन्। हामीलाई दुःख लागिरह, हामी त्यस्तो नहोस् भन्ने चाहन्छौँ। यो देशमा विगतमा थुप्रै घटनाहरू घटे, हामीलाई दुःखका साथ भन्नुपर्छ। 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यारो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसीसी सम्झौता प्रकरणका कुरा, यानसेल ठगी प्रकरणको कुरा कसका पालामा भएका? अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नु? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ कुन विश्वविद्यालय पढ्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 82 साल पीडितहरूले राहत पाउने साल बन्न सकोस्। चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस्, चाहे त्यो ब्याङ्क पीडित होस्, चाहे मिटर ब्याजी पीडित होस्, सबै नागरिकहरू उत्पीडनमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। तपाईँ अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनको लागि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति आज पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने, केपी चोर देश छोड भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। यसका निमित्त म देशका सम्पूर्ण बुद्धिजीवीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, साहित्यकारहरू र नागरिक समाजका अगुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले लघुवित्त बचत, लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू काठमाडौँका थुप्रै ठाउँहरूमा सङ्गठित रूपमा क्याम्प खडा गरेर बसिरहनु भएको छ। तपाईँहरूले त्यहाँ गएर निगरानी गरिदिनु होला, नागरिकहरूको आवाज सुनिदिनु होला, अनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा बोलिदिनु होला कि यो दलाल, यो विदेशीहरूको मतियार, पालित पोषित परिचालित र निर्देशित सत्ताबाट नागरिकहरू उत्पीडनमा परेका छन्, पीडामा परेका छन्। यिनका सम्बोधनका लागि एकपटक क्षेत्रपाटी स्थित पुरानो गोर्खा हस्पिटलमा तपाईँहरूले गएर अनुगमन गरिदिनु होला। हामीले यो किन भनिरहेका छौँ भने नागरिकहरूलाई धेरै दुःख दिनु हुँदैन, गरिबहरूलाई धेरै दुःख दिनु हुँदैन। जब गरिब भड्किन्छ भने त्यहाँ जे पनि हुन सक्छ। त्यस कारणले सबै बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्दै, म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा हामी 2082 सालको नयाँ वर्षको सुरुवातमा छौँ। यो 2082 साल आन्दोलनकै वर्षको रूपमा सुरुवात हुँदैछ। लघुवित्त, सहकारी, मिटर ब्याजी, ब्याङ्क पीडितहरूको एक तरिका एक ढङ्गको आन्दोलन चलिरहेको छ। राजावादीहरू अथवा राष्ट्रवादीहरूको आन्दोलन, व्यवस्था विरोधी आन्दोलनको श्रृङ्खला अगाडि बढिरहेको छ। शिक्षकहरूले शिक्षा सेवा विधेयक पास गर भनेर विगत 14 दिनदेखि, आज 14औं दिन हो जस्तो लाग्छ मलाई, माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र कब्जा गरेर आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनले नेपालमा सही राजनीतिक निकायसहित पीडितहरूको पक्षमा न्याय गर्ने, फैसला गर्ने र सरकार पीडितहरूको पक्षमा लाग्ने कुचेष्टा नगरोस्, सम्बोधनका लागि अगाडि बढ्ने प्रयत्न गरोस्। म सबै सरकारवाला निकायहरूलाई 4 गतेदेखि हुने शक्ति प्रदर्शनयुक्त सहकारी लघुवित्तको संयुक्त आन्दोलनमा सबै नागरिक अगुवाहरू, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, डाक्टरहरू, इन्जिनियरहरू आफू पीडित नभए पनि देशको समस्या समाधान गर्नका निमित्त यो आन्दोलनमा एकबद्धताको लागि हार्दिक अपिल गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु।
सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित लगायत जति पनि वित्तीय पीडितहरूको विषयमा सरकारले गम्भीर ध्यानाकर्षण गर्दै उहाँहरूको मागलाई सम्बोधन गरिएन, न्याय दिएन भने विगतका दिनहरूमा जसरी संसद भवन जस्तो संवेदनशील एरियाभित्र पनि हामी महिलाहरू छिर्न बाध्य भएका थियौँ विगतका दिनमा भने अबका दिनमा चाहिँ कुनै पनि भवनहरू छोडिनेवाला छैन। राष्ट्रपति भवन भनौँ या दलालहरूको भवनहरू, हामी कुनै पनि भवनहरू छोड्नेवाला छैनौँ। अब हामी कुनै पनि प्रकारको शान्तिपूर्ण आन्दोलन भन्दै सडकमा उभिनेवाला छैनौँ र सडकमा सरकारले न्याय दिन्छ अनि हामी घर फर्किन्छौँ भनेर हामी चुपचाप अब बस्नेवाला छैनौँ। हामीले त्यो तरिकाको आन्दोलन गर्नभन्दा अगाडि नै सरकारले चाहिँ मागलाई सम्बोधन गरियोस् र यहाँबाट हाम्रो जति पनि लघुवित्त पीडित, वित्तीय पीडितहरूलाई चाहिँ न्याय दिएर घर फर्काइयोस् भनी भन्न चाहन्छु। यदि घर फर्काइएन र हामी खाली हात घर फर्किन पर्यो भने नेपालको कुनै पनि क्षेत्रमा वित्तीय संस्थाहरू, कुनै पनि वित्तीय संस्था र वित्तीय क्षेत्रमा रहेका सञ्चालक समितिहरूले आरामले दाल भात खाएर ठुला ठुला बिल्डिङहरूमा बस्ने सपना अब नदेखे पनि हुन्छ।
आजको दिनसम्म राज्य एकदम मुखदर्शक भएर बसिरहेको छ। आज जनताहरू मरिरहेका छन्। आज सहकारी पीडित आफ्नै बचत पैसा नपाएर विकालमा मृत्युवरण गर्न परिरहेको छ। यी कुराहरू सम्पूर्ण नेपाली 3 करोड जनतालाई नै अवगत भएको कुराहरू हो। त्यस्तै वित्तीय पीडितहरू आज मिटर ब्याजी पीडित, लघुवित्त पीडितहरू आज आफ्नो पीडाबाट कसरी मुक्ति पाइएला, उन्मुक्ति पाउन सकिन्छ भनेर आज आफ्ना घरमा चापी लाएर आज काठमाडौँमा आन्दोलनमा सडकमा उत्रिरहेको आज 10-12 दिन भइसक्यो। तर पनि यो राज्यका शासकहरू आज एकदम सुस्त मनस्थितिमा एकदम निधारा सुतेर बसिरहेको छ। यसले गर्दा यसको बावजुद अब हामी सम्पूर्ण देशैभरिका सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित र अन्य पीडितहरू सम्पूर्ण जति पनि पीडित छन् सबै एकजुट भएर अब अझ एकदम सशक्त तरिकाले हामी यही वैशाख 4 गतेका दिनबाट हामी सशक्त तरिकाले आन्दोलन उत्रिने समेत म यो राज्यलाई म यही स्थानबाट चेतावनीका साथ भन्न चाहन्छु। किनकि आज जनता मरिरहँदा आज उपचार नपाएर घरमा चापी लाएर आइरहेका छन्। मिटर ब्याजीका पीडाहरू अलगै छन्, सहकारी पीडितका पीडाहरू अलगै छन्। आज यत्र पीडा बोकेर हिँडेको जनताहरू आज यही जनताबाट मतदान दिएर जितेका यी राज्यका शासकहरू आज सुतेर बसिरहेका छन्। आज पीडा व्यक्त गरेको विगत 24 महिनादेखि सहकारी पीडित र लघुवित्त पीडित र अन्य पीडितहरूले विगत 24 महिनाभन्दा अगाडिदेखि आफ्ना दुःख पीडाहरूलाई सडकमा प्रस्तुत गरेको धेरै भइसक्यो। तर आजसम्म पनि यो राज्यले हाम्रा जुन आवाज छ, पीडाको आवाज, त्यो पीडाको आवाज यदि नसुन्दा हामी पीडितहरूमा झन् अझ आक्रोश पैदा भइरहेको छ। यसले गर्दा हे देशका शासक हो, हे महाशय हो, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो देशमा यदि यो समस्या, वित्तीय समस्या समाधान यदि गर्न सकेन भने यो देशमा हेर्दै जा यी राज्यका शासकहरूलाई उम्ला खडा गरेर बोल्न चाहन्छु। यी कुराहरू यी राज्यका शासकहरूको सिरानी सिरानीमा पुर्याइदिनु होला। हजुरहरूले मिडिया कर्मी साथीहरूलाई म त्यो पनि भन्न चाहन्छु, किनकि आज यो देशमा जनताहरू विकालमा मृत्युवरण गर्न परिरहेको छ। यो अवस्था पनि राज्य यदि सचेत हुँदैन भने अथवा त्यो समस्यालाई समाधान गर्न अगाडि बढ्दैन भने यो देशमा राज्यको के महसुस भइरहेको छ। आज यी गरिब जनता, यी निमुखा भई मान्छेहरूलाई यदि उन्मुक्ति दिन सक्दैन भने पीडाबाट यो देशमा के शासक छ, के राज्य छ, के यो देशमा यी भ्रष्टाचारी तस्करीहरूले राज्य गरेको मात्रै महसुस भएको छ। यसले गर्दा यो देशमा साँच्चीकै नेता रहेछन्, गरिब निपुका जनताहरूलाई पनि न्याय दिनुपर्छ भन्ने किसिमको त्यस्तो अनुभूति गराउन लागि यी जति पनि समस्या छन् यो सबै सम्पूर्ण समस्याहरूलाई समाधान गरेको खण्डमा यदि जनताले यो देशमा यो सरकारको महसुस गर्नेछ। त्यसले गर्दा आज पीडाको आवाजहरू बोल्दा बोल्दा म जस्ता धेरै युवाहरूको आज एउटा तपाईँको एउटा घाँटीको एउटा भनौँ न रोग क्यान्सर हुन लागिसक्यो। तर आज त्यो उपचार त हामीलाई जुन बेला पीडा हुन्छ त्यो बेला मात्र मलाई बिमार भएको महसुस हुनेछ। तर आज यसरी बोल्दा चर्किँदा पनि राज्य मनम भएर एकदमै एकदम मुखदर्शक भएर बस्छ भने यो देशका यी राज्यहरूलाई, यी शासकहरूलाई हामीले अब पूर्ण रूपमा जसरी श्रीलङ्का र बङ्गलादेशमा गरेका थियो त्यो किसिमको सिको पनि गर्न नपरोस्। अब म यहीँबाट के भन्न चाहन्छु भने यो देशका शासकहरूले ख्याल गर्ने कुराहरू के छ भन्दाखेरि यदि यी जनताहरूलाई न्याय दिएन भने पूर्ण रूपमा केही दिनमा अब यिनका हरेक घर घरमा, यिनका हरेक वासस्थानमा, हरेक मन्त्रालयमा, कुर्ची कुर्चीमा यी गरिब लिम्बुखा र पीडित जनताहरू अवश्य पुग्नेछ भनेर म यो राज्यलाई सन्देश दिन चाहन्छु।
परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्न नसक्दा, तपाईँहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाईँ नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी समर्थन गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 महिनादेखिको आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई व्यवस्था गर्दै पीडितलाई जसरी अन्याय र अत्याचार गर्ने बाटो अझै पनि खुला गर्दै माफियाहरूलाई समर्थन गर्दै जानुभएको छ नि, तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस्। नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडन मचाइएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँहरूले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ हाम्रै लघुवित्त पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता होनहार योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ र आज हाम्रो 17 गतेदेखिको निरन्तर चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति बाटिकाबाट त्रिपुरेश्वर टेक हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनीहरूले गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तो सुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिमीलाई यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तो सुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता। किनभने जसरी नेपालको इतिहासमा 7 सालदेखि 7 सालमा बन्दुक उठ्यो, राणा शासनको अन्त्य भयो, 46 सालमा सम्म विभिन्न आन्दोलनहरू भए, तैपनि त्यतिखेर पञ्चायतको अन्त्य भयो, 52 सालको जनयुद्धले राजतन्त्रको अन्त्य भयो। अब वित्तीय क्षेत्रको विरुद्धमा, वित्तीय अराजकताको विरुद्धमा, वित्तीय माफिया, दलाल र भ्रष्ट तस्करहरूको विरुद्धमा फेरि अर्को कुनै लडाइँ, ठुलो लडाइँ लड्न नपरोस्। तपाईँहरूको कारणले राज्य सत्तामा सञ्चालक र प्रतिपक्षमा बस्ने नेताहरू, तपाईँ राजनीतिक दलहरूको कारणले आज नेपाली जनता वित्तीय उत्पीडनमा परेको छ। यो उत्पीडनको अन्त्य यदि हामी भनिसकेका छौँ, साथीहरूले घोषणा गरिसक्नु भएको छ, हाम्रो पनि मूल लक्ष्य नेपालमा शान्तिपूर्ण आन्दोलनबाट नेपालको यही व्यवस्थाभित्र अर्थव्यवस्थामा आमूल परिवर्तन गरौँ, वित्तीय माफियाहरूको अन्त्य गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, वित्तीय उत्पीडनको अन्त्य गरौँ, आर्थिक र सामाजिक शोषणको अन्त्य गरौँ र यो देशलाई आर्थिक र सामाजिक रूपमा उन्नत रूपले अगाडि बढाएर आज संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सहयोग पुर्याउँ भनेर हामी चाहिँ यही शान्तिपूर्ण तरिकाले आन्दोलन चलाउँदै गर्दा हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, हाम्रा भएका सम्झौताहरूलाई कुण्ठित गर्ने र बाक्सामा लुकाउने अनि वित्तीय माफियाहरूलाई प्रोत्साहन गर्ने, उनलाई समर्थन गर्ने, जनतालाई फेरि आर्थिक र सामाजिक लुट मचाएर जनतालाई उठीबास लगाउने आज कालो सूची, धितो लिलाम लगायतका कुराहरू यथावत रहेका छन्। हाम्रो लघुवित्त पीडितको असार 26 गते भएको प्रतिवेदन आज कार्यान्वयनको चरणमा छैन।
ई सहकारी से भी हमरा दिदी बहिन सब बहुते पीड़ित छै, आ लघुवित्त से भी हमरा दिदी बहिन सब बहुते पीड़ित छै, मीटरो ब्याज से बहुते पीड़ित छै। ई राज्य से हमरा सबके जे वार्ता भेलैए सातों प्रदेशमे जे अनुगमन भेलैए, जे प्रतिवेदन तैयार होके जब प्रतिवेदन कार्यान्वयन नहीं करला के बाद हमरा जी प्रतिवेदन कार्यान्वयन कराला हम सब दबाब दिएला ई काठमाडौँ आयल छियै। ई राज्यके हम कहे चाहै छियै, ये आज सोच गरीब दिदी बहिनी सब जे भोट देके आइ जे स्थानमे पुगल छियै, जे नेपाली जनताके कर से जे सर सुविधा लेल छै, आइ तक हम न देख रहल छी ओहि जगह, न सरकार पक्ष से एको गोटा कोनो सर सुविधा न कोनो ओहि केहन अवस्था में छै न जाने बुझे आयल छै। ई हम सब आधा पेट काट के ई आंदोलन में आ रहल छी। ई गरीब जनता के नेपाल में बाँचे के अधिकार है कि न है?
जसरी सबै पीडितहरू सडकमा आएर आन्दोलन गरिराख्नु भएको छ, यी नेपाल सरकारले आफ्नो वित्तीय नीति बनाउँदै गर्दाखेरि आज आम गरिब र विपन्न वर्ग र सर्वहारा वर्गको नाममा नीति नबन्दाखेरि आज उच्च ओहदाका धनाढ्य वर्गका ती मानिसहरूको लागि मात्रै बन्ने भएको कारणले गर्दाखेरि आज नेपालमा आर्थिक समस्या सङ्कट जटिल बन्दैछ। हामी अहिले पनि भन्न चाहन्छौँ कि हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेकै छौँ। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा गर्दै पनि यो सरकारले फेरि पनि हाम्रो मागलाई यो सरकारले जुन एउटा कार्यदलले चाहिँ रिपोर्ट बनाएको छ, पटक पटक चरणमा वार्तामा चाहिँ हल गर्ने भनेर भनेको छ, यसलाई व्यवस्था गर्ने भने जुनसुकै हालतमा पनि जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। कुन कुन गल्लीमा, कुन कुन मन्त्रालयमा, कुन कुन मन्त्रीका ठाउँमा र सदनमा छिर्नुपर्छ भने पनि हामी तयार छौँ।
दिन सक्दैन भने हामी के गरेर दिलाउन सक्ने, हामी त्यसको समाधान पनि हामीसँग छ।
26 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई माग पत्र र ज्ञापन पत्र बुझाएका थियौँ। आज 17 दिन भइसक्यो, सडक आन्दोलनमा छौँ। फेरि पनि अबको 3 दिनभित्र हाम्रा 17 बुँदे माग प्रधानमन्त्रीज्यू यदि सम्बोधन भएन भने 4 गतेपछि देशमा जे हुन्छ त्यसको जिम्मा तपाईँ आफै लिनुहुनेछ। यदि हाम्रा माग 4 गतेभित्र सरकारले पुरा गरेनछ भने त्यसपछि अर्को भयङ्कर हुन सक्नेछ, त्यो सरकारले समयमै ध्यान दियोस्।